हेलो साथीहरू, नमस्ते। मेरो युट्युब च्यानल स्माइल लिङ्क डी ल्याबमा स्वागत छ हजुरहरूलाई। म आज तपाईँहरूलाई डेन्टल 3D printed model अब कसरी प्रिन्ट गरिन्छ त्यसको बारेमा डिटेल तपाईँलाई भन्न गइरहेको छु। जस्तो अब के हुन्छ भने अब कुनै कुनै पेसेन्टलाई हुन त नर्मली हामीलाई अब क्लिनिकमा इम्प्रेसन एल्जिनेटले इम्प्रेसन लिएर अनि बल्ल त्यसपछि स्टोन डेन्टल स्टोनले मोडल पोर गरेर मोडल बनाइन्छ। अब कुनै कुनै पेसेन्टको केसमा के हुन्छ भने उहाँहरूले अब म इम्प्रेसन म लिन दिँदैन, म मोडल कास्ट बनाउँछु, त्यस्तोलाई अब के गर्छ भने अब डेन्टल इन्ट्राओरल स्क्यानरले स्क्यान गरेर यस्तो 3D printed model बनाइन्छ। यो 3D printer model बनाइसकेपछि इम्प्रेसन लिन परेन, त्यसपछि यो कास्ट पोर गर्नु परेन। अब यस जस्ट स्क्यान गर्यो, त्यसपछि ल्याबलाई मेल गरिसकेपछि ल्याबले अब त्यो सफ्टवेयर राखेर मिलाएर अनि त्यो एउटा यस्तो 3D printer caste बनाउन सकिन्छ। त्यसले अब त्यसमा क्राउन बनाउने हो कि अब रिटेनर बनाउने हो कि आरपिडी बनाउने हो कि अब जिर्कोनिया बनाउने हो कि के बनाउने, अब त्यही अनुसारले अब प्लानिङ गरेको हुन्छ। अब कास्ट रेडी भइसकेपछि त्यही अनुसारले काम गर्न अगाडि बढाउन सकिन्छ। त्यही भएर हाम्रो अब अहिलेको जेनेरेसनमा अब यस्तो टेक्नोलोजीको युगमा अब नयाँ नयाँ सबै टेक्नोलोजी आउँदैछ, तैपनि हाम्रो अब नेपालको सिनारीमा अब जस्ट इम्प्रेसनकै नै अहिले चलिरहेछ लगभग। अब 10% होला, लाइक मलाई थाहा अनुसारले 10% 20%ले इन्ट्राओरल स्क्यानदेखि स्क्यान गरेर उसले कास्ट बनाउँछ होला, नत्र प्रायः जसो हुने गर्छ। अब जसले पे गर्छ, राम्रो पे गर्छ भने यसमा अब यो कास्ट बनाउनलाई पे अलि खर्च पनि जान्छ, अलि खर्च पनि लाग्छ। अनि त्यही अनुसारले सबैले अफोर्ड गर्न सक्दैन। नर्मली अब गाउँको पेसेन्ट आयो भने त्यहाँ कुनै अब मिडल क्लासको पेसेन्ट आयो भने त यसको अब चार्ज पनि एक्स्ट्रा दिन पर्यो, या कि इम्प्रेसन लियो भने त्यसको चार्ज एक्स्ट्रा दिन पर्दैन। त्यही भएर अब यो कास्ट बनाउनलाई स्क्यानर गरेर अनि त्यसपछि ल्याबलाई पठाएर हेर्नु साथीहरू, अब यहाँ यो आज एउटा अब यस्तै 3D printer scan हुँदैछ। यहाँ यो मोनिटरमा चाहिँ यस्तो यहाँ फाइलमा आउँछ, त्यसपछि मेल पठाइदिन्छ। मेलमा तपाईँको फाइल आउँछ, फाइलमा यहाँ मिलाउनु पर्छ हामीले अब सफ्टवेयरमा राखेर यसलाई पोजिसनहरू जस्तो अब कुन साइजमा कति यो कति के के एमएमहरू सबै कुरा मिलाउनु पर्छ। मिलाइसकेपछि हामीले यो रेजिन प्रिन्टर मेसिन हो। यो रेजिन प्रिन्टर अहिले एउटा प्रिन्ट हेड हुँदैछ, यहाँ प्रोसेसिङमा छ। जस्तो यो दुईटा प्रिन्ट हुनलाई यो 56 मिनट टाइम लिन्छ। जस्ट यहाँ 31 मिनट मात्र भएको छ अहिले। यो चाहिँ प्रिन्ट हुँदैछ, भित्र चाहिँ त्यो माथि बिस्तारै बिस्तारै चल्छ। चलिसकेपछि यो स्क्यानर गरेको प्रिन्टहरू यसरी रेडी हुन्छ। त्यसपछि त्यसलाई के हुन्छ भने प्रिन्ट गरेर अनि त्यसपछि यो 3D printer कास्टहरू यसरी हामीले अब फाइनली पाउँछौँ। अनि फाइनली पाइसकेपछि अब यसलाई क्युरिङ गर्नुपर्छ। लाइट क्योर मेसिन जस्तो मेसिन हुन्छ, क्युरिङ गरेर त्यसपछि यो फाइनली यो कास्ट यसरी रेडी गरिन्छ। अनि यसमा के काम गर्नुपर्ने हुन्छ त्यो प्लानिङ अनुसारले अब काम गर्नुपर्छ। यो युट्युब च्यानल मेरो हेरिदिनु भएको धन्यवाद। मेरो युट्युब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। यस्तै अब भिडियोहरू तपाईँलाई अब केही जानकारीमूलक चाहियो भने तपाईँहरू कमेन्टमा लेख्न सक्नुहुन्छ, त्यही अनुसारले तपाईँलाई भिडियो बनाउँछु। Bye bye.